के आइसकेको थियो? पाप प्रवेश गरिसकेको थियो र धार्मिकता उसको जीवनबाट हटिसकेको थियो। त्यही कारणले गर्दा ऊ नाङ्गो भयो। अबै म त नाङ्गो रहेछु भन्ने उसले थाहा पायो। अनि नाङ्गो रहेछ भनेर थाहा पाइसके पछाडि उनीहरूले के को लुगा बनाए अरे? सबैभन्दा पहिला के को लुगा बनाए? नेवाराको पत्ताको लुगा बनाए। अनि अहिले पनि मान्छेले आफैले बनाएको धार्मिकताले उसको नाङ्गोपन छोप्नु खोजिराखेको छ। आफैले के बनाएको धार्मिकताले भने आफैले निर्माण गरेको धार्मिकताले धर्म कर्मद्वारा ऊ के हुनु चाहिराखेको छ? धर्मी हुनु, म चाहिँ धर्मी छु है भनेर आफूले आफूलाई प्रस्तुत गर्नु खोज्दा खोज्दै पनि उसको नाङ्गोपन बाहिर के भइराखेको छ? उजागर भइरहेको छ। अनि जब परमेश्वर आउँदै गर्दाखेरि त्यो मान्छे के भइराखेको छ भन्नुहोस् त? परमेश्वर आउँदाखेरि लुक्ने अवस्था भइराखेको छ। अनि व्यवस्था दियो, व्यवस्था दिँदाखेरि पनि जब परमेश्वर स्वयं जसले व्यवस्था लेख्नुभयो अनि जसले मानिस जातिलाई बनाउनु भयो, उहाँ चाहिँ मानव रूप लिएर आउँदै गर्दाखेरि चाहिँ उनीहरूले ख्रीष्ट येशूलाई के गरेन भन्नुहोस् त? चिन्न सकेन। किनभने उनीहरूले गर्दै गरेको धर्म कर्मले परमेश्वरको सामने खडा हुन सक्ने क्षमता दिएन। उनीहरूको अयोग्यताको कारणले गर्दाखेरि, ऊभित्रको नाङ्गोपन नढाकेको कारणले गर्दाखेरि कहिले पनि येशूको नजिकै आउन सकेन। उनीहरू येशूलाई पर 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 गर्यो। किन भन्दै गर्दाखेरि चाहिँ उनीहरूको धार्मिकताले उनीहरूलाई के गरेन भन्नुहोस् त? नाङ्गोपन छोपेन। नाङ्गोपन नछोपेको कारणले गर्दा उनीहरूले परमेश्वरलाई चिन्दै चिनेन। उनीहरूले बाइबल त मजाले पढ्यो, अब त्यो बाइबल नाथे त जसले पनि पढिहाल्छ नि, बाइबल नाथे त होइन, तर पनि मैले बाइबललाई पढ्नुको लागि त जसले पनि पढ्नु सक्छ, तर बाइबल बुझ्नु र परमेश्वरलाई चिन्नु चाहिँ सबैको बसको बात होइन। त्यही कारणले गर्दाखेरि बाइबल त पढ्यो, फुल स्टप कमा सबै जान्यो, तर लेखकलाई चिन्नै सकेन। किन भन्दाखेरि चाहिँ त्यो फल नखानु भनेर आज्ञा दिने मान्छे व्यक्तिको, आज्ञा दिने व्यक्तिको आज्ञा त उसले सम्झ्यो, तर जसै उसले त्यो आज्ञा उल्लङ्घन गरे, उल्लङ्घन गरिसके पछाडि परमेश्वरको उपस्थिति उसको लागि सह्य भएन, ऊ भागे, ऊ लुके। त्यसरी नै प्रभु येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि मान्छेहरू के भयो भन्नुहोस् त? लुके। उनीहरू के भए? लुके, भागे। अनि यही तरिकाले विशेष गरेर मैले तपाईँलाई भन्नु खोजेको चाहिँ कुरा के हो, मान्छे आफ्नै धर्मकर्मले जुन तरिकाले म एकदमै धर्मी हुँ भनेर धर्मकर्म गर्न खोज्छ नि, उसले परमेश्वरको विरोध गरिराखेको हुन्छ, परमेश्वरदेखि लुकिराखेको हुन्छ। अनि संसारमा म हुँ भनेर धर्मकर्म गर्ने व्यक्तिहरूले मण्डलीलाई सताइराखेको हुन्छ, किनभने मण्डलीमा परमेश्वर बास गर्नुभएको हुन्छ। आमेन भन्नुहोस् त।
आमेन।
तपाईँभित्र ख्रीष्ट येशू बास गर्नुभएको, परमेश्वर स्वयं सृष्टिकर्ता परमेश्वर बास गर्नुभएको कारणले गर्दाखेरि मान्छेले तपाईँलाई सहनु नसकेको धेरैजना। हालेलुया। कतिजना चाहिँ बेहोरा सकिएर पनि हो, कतिजना चाहिँ आफ्नै बेहोरा सकेर पनि मान्छेले सहनु सक्दैन। तर सही तरिकाले परमेश्वरमा हिँड्दा हिँड्दा पनि तपाईँको जीवनमा सतावट आउँछ भनेदेखि चाहिँ के हो भन्दाखेरि उनीहरूको नेवाराको पत्ताले उनीहरूलाई के गर्न सकेको छैन, उनीहरूको पाप ढाक्न सकेको छैन, उनीहरू परमेश्वरदेखि लुक्दैछ। त्यही कारणले गर्दाखेरि परमेश्वरले थुमाको छालाको लुगा बनाएर मान्छेलाई के गरिदिनु, परमेश्वरले लगाइदिनु भयो। त्यो थुमा चाहिँ को हुनुहुन्छ? ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। त्यो थुमालाई मानिसले बलिदान गरेको होइन, मानिसले थुमाको छाला काटेको होइन, त्यो परमेश्वरले काट्नु भएको। आमेन भन्नुहोस् त। कसले काट्नु भएको अरे? परमेश्वरले काट्नु भएको। थुमा कसले मार्नुभयो? परमेश्वरले नै मार्नुभयो। छाला कसले बनाउनु, छालाको लुगा कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। अगाडिको नेवाराको पत्ता चाहिँ फेरि परमेश्वरले पत्ता चुडाइदिएको होइन, मान्छेले चुडाएर मान्छेले लुगा बनाएको। अब यो यसमा चाहिँ फेरि थुमाको छालामा चाहिँ फेरि मान्छेको केही काम छैन, त्यो सबै काम कसको हो? परमेश्वरको हो। अनि मान्छेको काम चाहिँ के हो? यता हात गर, यहाँबाट हात छिरा, त्यता छिराउने, अर्को हात छिरा, यता छिराउने, टाउको छिरा, छिराउने, त्यति मात्रै हो मान्छेको काम। परमेश्वरले लगाइदिनु भयो, मान्छेले लाउनुको लागि अगाडि बस्नु। भागेको भए लाग्थ्यो भन्नुहोस् त? त्यो लुगा लाउनु नमानेर भागेको भए परमेश्वरले लगाइदिनु सक्नुहुन्थ्यो? सक्नुहुन्थेन। अनि आज हरेक व्यक्ति जो परमेश्वरदेखि भाग्दैन, त्यो व्यक्तिको जीवनमा परमेश्वरले उहाँको वस्त्र, उहाँको धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। आमेन, हालेलुया। त्यो धार्मिकता तपाईँले प्राप्त गरिसक्नु भएको छ। आमेन। के द्वारा?
विश्वासद्वारा। के द्वारा अरे? विश्वासद्वारा। जुन दिन तपाईँले येशूलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नुभयो, त्यो दिनदेखि उसो परमेश्वरको नेचर, परमेश्वरको स्वभाव तपाईँको जीवनमा, तपाईँको आत्मामा आइसकेको छ। आमेन भन्नुहोस् त। तर के हो भन्दा त्यो चाहिँ तपाईँको प्राणको क्षेत्रमा र तपाईँको शरीरको क्षेत्रमा आइपुगेको छैन। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? फर्दर आफूले आफूलाई के गर्नुपर्ने हुन्छ? ठेल्नुपर्ने हुन्छ। अझै बेसी त्यो कुरालाई खोज्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् न। हालेलुया। त्यसको चाहना गर्नुपर्ने हुन्छ, त्यसको तृष्णा गर्नुपर्ने हुन्छ। के कुराको भन्नुहोस् त? त्यो धार्मिकताको। के कुराको? त्यो धार्मिकताको चाहना तपाईँले गर्नुपर्ने हुन्छ। अझै बेसी त्यो परमेश्वरको स्वभाव मेरो जीवनभित्र मात्रै होइन, मेरो जीवनद्वारा प्रकट होस् भन्ने चाहना तपाईँले गर्नुपर्ने हुन्छ। तर अलरेडी तपाईँले यो विश्वासद्वारा के चाहिँ गरिसक्नु भएको छ? प्राप्त गरिसक्नु भएको छ। विश्वासद्वारा कसरी के गरिसक्नु भएको छ अरे? प्राप्त गरिसक्नु भएको छ। अब तपाईँको आत्मा र ख्रीष्ट येशूको आत्मा कस्तो भएको छ? एउटै भएको छ। तपाईँ को जस्तो हुनुभएको छ? येशू जस्तै हुनुभएको छ। तर तपाईँको कामद्वारा होइन। कसको कामद्वारा? ख्रीष्ट येशूले क्रुसमा गर्नुभएको बलिदानद्वारा। आमेन। तपाईँले गीत थुप्रो क्रुसको विषयमा गीत भएको तपाईँले गीतहरू देख्नुहुन्छ नि, चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कोर्राको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा। म मिठो गीतहरू हामी सुन्छौँ। अघि त्यो गीत वास्तवमा वचनमा आधारित गीत हो। खासमा तपाईँले मेरो आफ्नो कामद्वारा होइन, मैले म्याचबाट रुमाल ल्याउनु बिर्सेछु, सरी, अहिले अर्को सेसनमा चाहिँ ल्याउनु पऱ्यो, मैले बिर्सेँ झोलामा राखेर। अनि मैले चाहिँ यस्तो गरेर पसिना चाहिँ यसरी फ्याँक्ने बेला भयो, माफ गर्नु होला। तपाईँले त्यहाँनिर कोसिस गर्नुहोस् है, भेट्नुहुन्छ? हुन्छ? त्यहाँ ठुलो ब्यागभित्र नभेटिन्जेलसम्म कोसिस गर्नु होला। हालेलुया। अघि तपाईँ यस्तो गर्मी भएर एकदमै चोचो पसिना आएको बेलामा पनि निदाउनु सक्नुहुन्छ? निन्द्रा झुल्नु सक्नुहुन्छ? यस्तो बेलामा निन्द्रा झुल्नु हो भने तपाईँलाई त पुरै तकमै दिने बेलामा हो है, चुरुरु पसिना आइरहेको छ, बडा राम्रो, खत्रै हो तपाईँ चाहिँ। एकदम त्यो जतिको शान्ति, त्यो जतिको आनन्द तपाईँको जीवनमा रहिरहेछ भनेर बुझ्नु पऱ्यो मैले। अब यहाँनिर तपाईँले चाहिँ सित्तैमा पाउनुभयो, तपाईँले चाहिँ केमा पाउनुभयो अरे? सित्तैमा पाउनुभयो। तर कसैले यो सित्तैको चिज चाहिँ होइन, कसैले मूल्य चुकाउनु भएको छ। आमेन भन्नुहोस् त। कसैले के गर्नु भएको छ अरे? मूल्य चुकाउनु भएको छ। कसैले के गर्नु भएको छ अरे? मूल्य चुकाउनु भएको छ। अनि हामीले हाम्रोमा आउँदाखेरि चाहिँ सित्तैमा आयो। उदाहरणको लागि कसैले तपाईँलाई एउटा लुगा गिफ्ट दिनुभयो भन्दैमा उसले सित्तैमा पाएको हुनसक्छ? उसले तिरेको हुनुपर्छ। तपाईँलाई चाहिँ गिफ्टको रूपमा दियो। गिफ्ट कसैले दिएको छ भने तपाईँले मूल्य तिर्नुपर्छ? पर्दैन। परमेश्वरले तपाईँलाई सित्तैमा दिनुभयो। परमेश्वरले तपाईँलाई के गर्नुभयो अरे? सित्तैमा दिनुभयो। अब परेन, फ्याट फ्याट फेक्नु परेन। खासमा अलिकति पहाडे मान्छे हामी, गर्मीमा साह्रो हो। अनि यो गर्मीको बेलामा म सक्दिनँ भन्दाखेरि मान्छेले कत्रो कत्रो कुटाइ खाएर प्रभुको सेवा गरे, म चाहिँ गर्मीमा पनि वचन बोल्नु सक्दिनँ भन्यो भने त प्रभुको सेवै कै हुँदैन होला भनेर चाहिँ हुन्छ पास्टर बाबु भनेर चाहिँ हरेको म खासमा। तर गाह्रो चाहिँ मलाई गाह्रो हुन्छ गर्मीमा, तर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। फिलिप्पी 4:13 पदमा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा के गर्न सक्छु अरे? गर्न सक्छु। आमेन। सबै कुरा शक्ति दिनुहुने परमेश्वरले हामी सबै कुरा गर्न सक्छौँ। अनि मैले तपाईँलाई यहाँ भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ विश्वासद्वारा के भइसक्नु भएको छ? धर्मी।
छ। तपाईँ के हुनुभएको छ अरे? धर्मी। धर्मी भएको कारणले गर्दाखेरि तपाईँ के भइसक्नु भएको छ? परमेश्वरको सन्तान भइसक्नु भएको छ। आमेन, हालेलुया। तपाईँ परमेश्वरको सन्तान, किनभने धर्मी परमेश्वरले के जन्माउँछ? धर्मी नै आफ्नो छोराछोरी जन्माउँछ। उदाहरणको लागि परमेश्वर के हुनुहुन्छ? के हुनुहुन्छ अरे? धर्मी हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ अरे? धर्मी हुनुहुन्छ। उदाहरणको लागि बाघले घुर्नुको लागि ट्रेनिङ लिनुपर्छ? पर्दैन। किन ट्रेनिङ लिनु नपरेको? किनभने घुर्ने क्यापेसिटी उसले जन्मैमा लिएर आएको हुन्छ। आमेन। किनभने त्यो बाघबाट जन्मेको हुन्छ। बाघले के जन्माउँछ? बाघ जन्माउँछ। बाघले के जन्माउँछ अरे? बाघ जन्माउँछ। सिंहले के जन्माउँछ? सिंह जन्माउँछ। कुकुरले के जन्माउँछ? कुकुर जन्माउँछ। अनि परमेश्वरले पनि तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ भने परमेश्वरले पनि तपाईँ परमेश्वर धर्मी हुनुहुन्छ भने तपाईँ के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। आमेन। तपाईँ चाहिँ नि सामान्य धर्मी भइस् भनेर धर्मी भएको होइन, तपाईँ परमेश्वरबाट जन्मिएको कारणले गर्दा, परमेश्वरको आत्माद्वारा जन्मिएको कारणले गर्दा तपाईँ के हुनुभएको हो? धर्मी हुनुभएको। त्यही कारणले गर्दा यदि कोही ख्रिस्टमा छ भने त्यो के भएको छ? नयाँ सृष्टि भएको छ। पुरानो कुराहरू बिति गएको छ, सबै कुरा के भइसकेको छ? नयाँ भएको छ। सबै कुरा पुरानो कुरा बितिसकेपछि सबै कुरा के भएको छ अरे? नयाँ भएको छ। कहाँ नयाँ भएको छ भन्नुहोस् त? आत्मामा। कहाँ नयाँ भएको छ अरे? आत्मामा। शरीर जसोको तसै छ। तपाईँ सेतो छ भने सेतो छ, कालो छ भने कालो छ, चिम्से छ भने चिम्से छ, ठुल्ठुलो आँखा भएको छ भने ठुल्ठुलो आँखा भएको छ, थेप्चे छ भने थेप्चे छ, नाक्चे छ भने नाक्चे छ। तपाईँ जस्तो छ त्यसै छ बाहिर, तर भित्र तपाईँको सबै कुरा परिवर्तन भएको छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि तपाईँ परमेश्वरको के हुनुभएको छ अरे? सन्तान हुनुभएको छ। आमेन। पहिलो पत्रुस 2:9 हेर्नुहोस् त। पहिलो पत्रुस 2:9। पहिलो पत्रुस 2:9।
तर तिमीहरू त
अब तिमीहरू त चुनिएको वंश,
चुनिएको वंश, राजकीय पुजारीगिरी,
राजकीय पुजारीगिरी, पवित्र जाति,
पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ।
परमेश्वरको निजी प्रजा हौ। आमेन। तपाईँ के अरे? पवित्र जाति, तपाईँ धर्मी जाति। हालेलुया। कामद्वारा कि विश्वासद्वारा? के द्वारा अरे? के विश्वासद्वारा भन्नुहोस् त? के को विश्वासद्वारा? ख्रीष्ट येशू मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र उहाँ बौरी उठ्नुभयो। आमेन। ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु। हालेलुया। अब जिउने म होइन, को जिउनुहुन्छ? ख्रीष्टमा म जिउनुहुन्छ। परमेश्वरको आत्मा र तपाईँको आत्मा एक भएको छ, जसको कारणले गर्दा तपाईँ के हुनुभएको छ? धर्मी हुनुभएको छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँको पाप पूर्ण रूपले क्षमा भएको छ। येशूको रगतले तपाईँलाई पूर्ण रूपमा शुद्ध बनाइसकेको छ। अनि येशूको रगतमाथि विश्वास गरेको कारणले गर्दाखेरि तपाईँको आत्मा पूर्ण रूपमा धर्मी भएको छ। आमेन। यो विशेष रूपमा धार्मिकताको विशेष कुरा तपाईँले बुझ्नुपर्ने। अब यो धार्मिकताको कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ अब हाम्रो जीवनमा त्यसको रिजल्ट चाहिँ के भयो? सबैभन्दा पहिलो कुरा हाम्रो जीवनमा उद्धार आयो। आमेन भन्नुहोस् त। हाम्रो जीवनमा के आयो अरे? उद्धार आयो। हाम्रो जीवनमा उद्धार आयो। धार्मिकताको परिणाम हाम्रो जीवनमा के आयो अरे भन्नुहोस् त? उद्धार आयो। हामीले उद्धार पायौँ। अब यो उद्धार चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ थ्री फेसमा, तिनवटा क्षेत्रमा हाम्रो उद्धार बाँडिएको छ। तिनवटा सेक्टरमा हाम्रो उद्धारहरू बाँडिएको छ। पहिलो नम्बरमा पास्टमा हामीले जुन दिन येशूलाई ग्रहण गऱ्यौँ, जुन दिन येशूलाई हामीले विश्वास गऱ्यौँ, त्यो दिन हाम्रो जस्टिफिकेसन भयो। हाम्रो के भयो अरे? जस्टिफिकेसन भनेको चाहिँ हामीलाई परमेश्वरले के गर्नुभयो? हामीलाई न्यायबाट हाम्रो के भन्नुभयो? परमेश्वरले सार्नुभयो। अब हाम्रो न्याय हुँदैन। आमेन। परमेश्वरले हामीलाई न्यायबाट बचाउनु भयो। परमेश्वरले हामीलाई के बचाउनु भयो अरे? पापको ज्यालाबाट बचाउनु भयो। पापको न्यायबाट। अब हामी न्यायमा पर्नु पर्दैन। जब हामीलाई परमेश्वरले पुरानो नियममा धर्मी ठहराउनु भयो, जब परमेश्वरले हामीलाई धर्मी ठहराउनु भयो, हाम्रो आत्माको उद्धार भयो। अब हामी कहाँ जानु पर्दैन भन्नुहोस् त? नर्कमा जानु पर्दैन। कहाँ जानु पर्दैन अरे? नर्कमा जानु पर्दैन। आमेन। स्वर्गमा जाँदै गर्दाखेरि झुक्कियो भने होइन। एपिसी 2:6 पढ्नुहोस् त।
एफिसी 2:6।
र उहाँसँग हामीलाई उठाउनुभयो
र उहाँसँगै हामीलाई उठाउनु भयो
अनि स्वर्गीय स्थानहरूमा
अनि स्वर्गीय स्थानहरूमा
ख्रीष्ट येशूसँग बसाल्नुभयो।
ख्रीष्ट येशूसँग बसाल्नु भयो। बसाल्नु हुने छ कि बसाल्नु भयो छ? यो पास्टमा छ कि प्रेजेन्टमा छ कि फ्युचरमा छ? बसाल्नु भयो। बसाल्नु भयो भनेको प्रेजेन्ट हो कि पास्ट हो? पास्ट हो। भन्नुभन्दा हामी अलरेडी बसाइसक्यो, भूतकालको कुरा हो यो। हामीलाई ख्रीष्ट येशूसँगै बलि उठाउनु भयो र परमेश्वरसँग बसाल्नु भयो। तपाईँले कलसी 3:3 पढ्नुहोस् त कसैले, कलसी 3:3।
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हालेलुया। तपाईँको जीवन कहाँ लुकाइएको छ अरे? ख्रीष्टसँगै कहाँ? परमेश्वरमा। कहाँ लुकाइएको छ अरे? परमेश्वरमा तपाईँको जीवन ख्रीष्टसँगै लुकाइएको छ। तिमीहरू मरिसकेका छौ, किनभने ख्रीष्ट मर्दाखेरि तपाईँ पनि मर्नु भएको छ क्रुसमा। आमेन, हालेलुया। तपाईँ र मेरो जीवन कहाँ लुकेको छ अरे? परमेश्वरमा लुकेको छ। भन्नुको मतलब सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा हामीलाई परमेश्वरले पेनाल्टी अफ सिन बाट, पापको केबाट, दण्डबाट उहाँले हामीलाई बचाउनु भएको छ। दोस्रो तिमोथी 2:9 कसरी पढ्नुहोस्? दोस्रो तिमोथी 2:9।
त्यही सुसमाचार जसको निम्ति म
त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु,
कष्ट भोगिरहेको छु र अपराधीहरू जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लाहरूमा बाँधिँदैन।
अपराधीहरू जस्तै साङ्लामा बाँधिएको छु, परमेश्वरको वचन साङ्लाहरूमा बाँधिँदैन। दोस्रो कोरिन्थी 2:9 हो, पहिलो कि दोस्रो हो त्यो? हजुर,
दोस्रो
पहिलो तिमोथी 2:9 पढ्नु त एकपल्ट के छ?
यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ।
सरी, त्यो अर्कै छ। 2:9 है, तपाईँले 2:9 पढ्नुभयो। अघि तपाईँले दोस्रो तिमोथी 2:9, मैले त्यो टिप्दाखेरि अलिक गल्ती टिपेको छु। मैले अघिकै पदहरू पढ्नु। हामीलाई परमेश्वरले के गरिसक्नु भएको छ? जस्टिफाइड गरिसक्नु भएको छ पास्टमा। तपाईँले रोमी 6:23 पढ्नुहोस् त।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान
ख्रीष्ट येशू हाम्रो प्रभुमा
ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो।
अनन्त जीवन हो।
अब जीवन पाएकोले मृत्यु वरण गर्नुपर्छ? पर्दैन। अब परमेश्वरले हामीलाई अब तपाईँ र म अब बा नर्कमा पो जान्छु कि भनेर डर मान्नु पर्दैन। आमेन भन्नुहोस् त, हालेलुया। अनि येशूमाथि विश्वासै हुनु पर्यो। येशूले तपाईँलाई धर्मी भनेको कुरा तपाईँले मजाले पक्रिनु पर्यो। अब ख्रीष्ट येशूमा हुनेहरूलाई के को आज्ञा छैन अरे? दण्डको आज्ञा छैन। अब ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। त्यो कहाँ लेखेको छ? रोमी 8:1 पढ्नु, कसरी पढ्नुहोस् त? रोमी 8:1।
यसकारण अब
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
हालेलुया। सुन्नुहोस् है, चर्चमा भएकाहरूलाई होइन नि, कहाँ भएकाहरूलाई? ख्रीष्ट येशूमा भएकाहरूलाई। चर्चमा आउनेहरू सबै स्वर्गमा जान्छ होइन, ख्रीष्ट येशूमा हुनेहरू चाहिँ स्वर्गमा जान्छ। आमेन। अनि ख्रीष्ट येशूमा हुनु भनेको चाहिँ ख्रीष्टमाथिको विश्वासमा दह्रो हुनु हो। अनि विश्वास चाहिँ जहिले पनि कामद्वारा प्रकट हुन्छ। आमेन। विश्वास जहिले पनि केद्वारा प्रकट हुन्छ अरे? कामद्वारा प्रकट हुन्छ। अनि ख्रीष्ट येशूमा हुन दण्डको आज्ञा छैन, किनभने हामीलाई जब जुन दिन हामीलाई येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यो दिन परमेश्वरले हामीलाई दण्डबाट बाहिर निकालिसक्नु भएको छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, तपाईँ र मेरो उद्धार चाहिँ विश्वासमा आधारित हुन्छ। तपाईँ र मेरो उद्धार चाहिँ केमा आधारित हुन्छ अरे? विश्वासमा आधारित हुन्छ। तर तपाईँ र मेरो इनाम चाहिँ विश्वासमा आधारित हुँदैन, विश्वास योग्यतामा आधारित हुन्छ। तपाईँ जति विश्वासयोग्य हुनुहुन्छ तपाईँको इनाम त्यति नै ठुलो हुँदै जान्छ। हालेलुया। स्वर्ग चाहिँ तपाईँ विश्वासद्वारा जानुहुन्छ, इनाम चाहिँ विश्वासद्वारा पाउनुहुन्न, विश्वास योग्यताद्वारा पाउनुहुन्छ।
आमेन भन्नुहोस् त। हालेलुया। हामीले असल काम के को लागि गरेको? स्वर्गमा जानुको लागि गरेको हो? होइन। के को लागि गरेको? इनाम पाउनुको लागि। आमेन, हालेलुया। सुन्नुहोस् है, तपाईँ जना एकजना पुलिसमा जानुभयो, अब जस्तो तपाईँ अब सामान्य जीवन जिउनु भयो भने पुलिसै भएर रिटायर हुन सक्नुहुन्छ। तर अब तपाईँ इन्सपेक्टरहरू हुनु पर्यो, हलदार हुनु पर्यो, जमदार, त्यो माथि ठुलो हुँदै जानु पर्यो भने के गर्नुपर्छ? तपाईँले त्यहाँनिर एक्सेलेन्ट पर्फर्मेन्स गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, अनि तपाईँको उन्नति हुन्छ। त्यसै तरिकाले मसीह जीवनमा चाहिँ असल काम चाहिँ के को लागि हो भन्नुहोस् त? रिवार्डको लागि। विशेषज्ञता चाहिँ रिवार्डको लागि, सेवकाई चाहिँ रिवार्डको लागि। तपाईँ चर्च बढाएको कारणले गर्दाखेरि, पास्टरलाई सघाएको कारणले गर्दाखेरि, यहाँनिर चर्चमा दान दक्षिणा दिएको कारणले गर्दा तपाईँ स्वर्गमा जाने होइन, तर त्यसको हरेकको तपाईँले इनाम चाहिँ पाउनुहुन्छ। तपाईँ स्वर्गमा चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि जानुहुन्छ। आमेन। तपाईँले विश्वास गर्नुहुन्छ येशू ख्रीष्टमा मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, अनि मेरो सबै दण्ड चाहिँ उहाँमाथि पऱ्यो भनेर तपाईँले जब विश्वास गर्नुहुन्छ, त्यो विश्वासमा तपाईँ स्वर्ग प्राप्त हुन्छ, अनन्त जीवन प्राप्त हुन्छ। कहिले स्वर्ग जानुहुन्छ होइन, अलरेडी तपाईँलाई स्वर्गमा राखिसकिएको छ, बाइबलले भन्छ। हालेलुया। तपाईँको आत्मा कहाँ छ अरे? अहिले स्वर्ग स्थानमा ख्रीष्ट येशूसँगै बसालिएको छ। हालेलुया। सुन्नुहोस् है, अनि यो चाहिँ कुरा के हो भन्दाखेरि पास्टमा परमेश्वरले हामीलाई जस्टिफाई गर्नुभयो, प्रेजेन्टमा के गर्दैछ भन्दै गर्दाखेरि चाहिँ सेल्भेसनको आधार सेन्टिफिकेसन भन्नुको मतलब चाहिँ अहिले चाहिँ सेन्टिफिकेसनको काम गरिराख्नु भएको छ परमेश्वरले। के काम गरिराख्नु भएको छ अरे? सेन्टिफिकेसनको काम गरिराख्नु भएको छ। अनि मैले गल्ती गरेँ नि, पहिलो तिमोथी 4:16 एकपल्ट पढ्नु त कसैले? दोस्रो तिमोथी 4:16 कसैले पढ्नुहोस् त।
मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन।
ए 4:16 हो होइन, 4:16 यो दोस्रो तिमोथीको है, पहिलो तिमोथीको पढ्नुहोस्।
आफ्नो विषय र आफ्नो शिक्षाको विषयमा होसियार बस।
आफू र आफ्नो शिक्षाको विषयमा होसियार बस,
यी कुरामा लागिरह।
यो कुरामा लागिरह,
यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ।
तिमीले आफैलाई सुन्नेहरूलाई सुत्तो बचाउनेछौ। भन्नुको मतलब चाहिँ अब यहाँ अर्को एउटा बचाउनेको प्रक्रिया छ। एउटा चाहिँ आत्माको उद्धार भइसक्यो, तर अब हाम्रो के को उद्धार हुनु बाँकी छ भन्नुहोस् त? प्राण र शरीरको उद्धारको चाहिँ प्रोसेसमा छ। अब पास्टमा चाहिँ आत्माको उद्धार भयो, पास्टमा कसको उद्धार भयो अरे? आत्माको उद्धार भयो। अहिले हाम्रो सेन्टिफिकेसनको प्रोसेस छ। हामी होसियारी साथमा जीवन जिउनु पर्ने कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो प्राणको क्षेत्रमा पनि उद्धार पाउनु जरुरी छ। प्राणको क्षेत्रमा उद्धार पायो भने के हुन्छ? के हुन्छ? बेहोरा सप्रिन्छ। हालेलुया। के हुन्छ अरे? बेहोरा सप्रिन्छ। प्राणको क्षेत्रमा उद्धार पाउनेहरूको बेहोरा सप्रिन्छ। आत्मा मात्रै उद्धार पाउनेको बेहोरा सप्रेको हुँदैन। जब तपाईँको प्राणको क्षेत्रमा तपाईँ होसियारीसँग तपाईँले पालन गर्नु सुरु गर्नुहुन्छ, तपाईँको प्राणको क्षेत्रमा तपाईँ सेन्टिफिकेसन, तपाईँ चाहिँ के हुन्छ, पवित्रीकरणमा जानुहुन्छ, तपाईँको प्राण पनि पवित्र हुँदै जान्छ। आमेन भन्नुहोस् त। हालेलुया। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँको आत्माबाट उगाएर प्राणसम्म ल्याउनु पर्ने हो। तपाईँले यशायाह 12:3 पढ्नुहोस् त, कसैले यशायाह 12:3, यशायाह 12:3।
आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ।
आनन्दसित तिमीहरूले उद्धारको इनारबाट के गर्नेछौ अरे? पानी भर्नेछौ। उद्धारको इनार कहाँ छ? उद्धारको इनार कहाँ छ? तिनीहरूको अन्तस्करणबाट भनेको अन्तस्करणको भित्री मनुष्यता। उद्धार कहाँ आएको छ? सबैभन्दा पहिला तपाईँको आत्मामा। कहाँ आएको छ अरे? मेरो आत्मामा भन्नुहोस् न, उद्धार आएको छ। मेरो आत्मा पूर्ण रूपमा परमेश्वरको जीवनले भरिएको छ। मेरो आत्मामा इनार जस्तै जीवनको पानी छ। त्यो पानी बाहिर निस्क्यो भने खोला हुन्छ, नदी हुन्छ। हालेलुया। आत्माबाट भन्नुहोस् त, मैले उगाउनु सिकेँ भने सन्तुष्टि जीवन, शक्तिशाली जीवन, पवित्र जीवन, महिमित जीवन जिउन सक्छु। मेरो आत्मामा उद्धार आएको छ। त्यही उद्धारलाई म प्राणसम्म तानेर निकाल्नु सके भने त्यो आत्माको उद्धार प्राणमा आउँछ। मान्छेले मेरो जीवनमा सुधार देख्छ। हालेलुया, हालेलुया। एकजना मान्छे अब के भनेर भनेछ भने एकजना मान्छेले सोचेछ, के सोचेछ भन्दै गर्दाखेरि चाहिँ मलाई हिन्दू फापेन, अब म मुस्लिम हुन्छु भनेछ। अनि हिन्दूमा हुँदाखेरि उसको नाम चाहिँ छेदीलाल रहेछ। के रहेछ? छेदीलालको अर्थ चाहिँ दुलो भन्ने हुन्छ। के भन्छ अरे? दुलो भन्छ। अनि मुस्लिम भएछ, मुल्लाले लगेर उसको नाम मुस्लिम बनाइसके पछाडि मुल्लाले उसको नाम फेरि अर्को राखिदिएछ। के राखिरहेछ भन्दाखेरि सुराग राखिरहेछ। के राखिरहेछ अरे? सुराग। सुरागको पनि अर्थ उर्दूमा दुलै हुन्छ, नेपालीमा हेऱ्यो भने। छेदीलाल के परिवर्तन भएर के भएछ? सुराग भएछ। अनि यो मुस्लिम पनि फापेन भनेर क्रिस्चियन भएछ। पास्टरले लगेर बप्तिस्मा दिएछ। बप्तिस्मा दिएर निस्केपछि मिस्टर होल राखिदिएछ, जसको अर्थ पनि दुलै हुन्छ, मिस्टर होल। यहाँ कुरा के भयो भन्दाखेरि चाहिँ शब्द चाहिँ फरक फरक जस्तो सुनियो, तर त्यसको शाब्दिकता, त्यसको अर्थ चाहिँ एउटै भयो। अनि कतिवटा मान्छे चाहिँ के हुन्छ, क्रिस्चियन त भयो, हिजो रक्सी खान्थ्यो आज पनि खान्छ, हिजो झगडा गर्थ्यो आज पनि गर्छ, हिजो ढाँट्थ्यो आज पनि ढाँट्छ, जीवनमा केही पनि फरक छैन। हिजो सुक्खा पापी थियो, पानीमा डुबाएपछि गिल्लो पापी भयो। कस्तो पापी भयो अरे? गिल्लो पापी भयो। जीवनमा केही पनि परिवर्तन भएन। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ नि आत्माबाट उगाएर प्राणसम्म ल्याउनु सकेन उसले। आत्माबाट उगाएर प्राणसम्म ल्याउनु सकेन। हत्यामा हाइएस्ट क्रिस्चियनहरू बदलिएको कति अरे? जाँड खानु छोड्यो, कतिजना भयो, रक्सी खानु छोड्यो, तास खेल्नु छोड्यो। अब त्यति मात्रै परिवर्तन हो? होइन। हामी त क्रिस्टको नेचरमा परिवर्तन हुने, जस्तो येशू हुनुहुन्छ हाम्रो आत्मा त्यस्तै छ। त्यो आत्माबाट निकालेर प्राणसम्म ल्याउन सक्यो भने हामी प्राणमा पनि येशू जस्तै हुन्छौँ। आमेन। हाम्रो व्यवहारमा पनि येशू जस्तै हुन्छौँ। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी उद्धार, जब हामीले धार्मिकता प्राप्त गरेर उद्धार पायौँ, उद्धारको दोस्रो स्टेजमा छौँ। त्यो स्टेज भनेको चाहिँ के हो भन्नुहोस् त? सेन्टिफिकेसनको प्रक्रियामा हामी दिन प्रतिदिन हाम्रो प्राणको क्षेत्रमा पनि हामी पवित्रीकरण हुँदा, हाम्रो काममा, हाम्रो भावनामा हामी पवित्र हुँदैछौँ, हाम्रो विचारमा पवित्र हुँदैछौँ। यो सबै सेन्टिफिकेसनको प्रोसेसमा हामी जाँदैछौँ। अनि अर्को कुरा चाहिँ सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा के हो? त्यो धार्मिकताको कारणले गर्दा हाम्रो जीवनमा अर्को चाहिँ के हो? फ्युचरको एउटा डेस्टिनी पक्रेको छौँ हामीले। फ्युचरको एउटा भविष्यमा के छ भन्दै गर्दाखेरि चाहिँ अब हामी भविष्यमा चाहिँ ग्लोरिफिकेसन हुन्छ, महिमित हुन्छ। त्यो धार्मिकताको कारणले गर्दाखेरि अब परमेश्वरले भोलिको दिनमा चाहिँ वास्तवमा जस्तो येशूको महिमा छ, शारीरिक रूपमा नै हाम्रो पनि त्यस्तै महिमा हुनेछ। आमेन। प्रियहरू, अहिलेसम्म हामी के हुन्छौँ थाहा छैन, तर जब उहाँ प्रकट हुनुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ। अहिले चाहिँ आत्मामा भएको छौँ, भोलि चाहिँ शरीरमै हुन्छौँ। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि अन्त्यमा चाहिँ ग्लोरिफिकेसन हुँदै गर्दाखेरि चाहिँ, महिमित हुँदै गर्दाखेरि चाहिँ हाम्रो आत्मा मात्रै होइन, हाम्रो प्राण मात्रै होइन, हाम्रो शरीर नै महिमित हुनेछ। आमेन भन्नुहोस् त। हालेलुया। होइन, अहिले चाहिँ हामी आत्मामा कहिले पनि नमर्ने भइगएको छौँ, तर भोलि चाहिँ हामी के हुन्छौँ? शरीरमै कहिले नमर्ने हुन्छौँ। यो चाहिँ धार्मिकताको के हो भन्नुहोस् त? असर हो, रिजल्ट भयो। अब उद्धारको कुरा गर्दै गर्दाखेरि सुन्नुहोस् है, जब हाम्रो जीवनमा यो सबै क्षेत्रमा उद्धार आइसकेको छ भने उद्धारको विषयमा म तपाईँलाई के कुरा बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कतिजना व्यक्तिले चाहिँ त्यो उद्धार भोलिको दिनमा ग्लोरिफिकेसन हुँदै गर्दाखेरि चाहिँ नि अहिले चाहिँ परमेश्वरले प्रेजेन्टमा चाहिँ सेन्टिफिकेसन हुँदै गर्दाखेरि चाहिँ, सुन्नुहोस् है, सेन्टिफिकेसन पवित्रीकरण हुँदै गर्दाखेरि चाहिँ अहिले के हुँदैछ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई पापको शक्तिबाट के गर्दै हुनुहुन्छ? छुटकारा दिँदै हुनुहुन्छ। हालेलुया। दिन प्रतिदिन जति बेसी हामी आत्मामा जिउँछौँ त्यति बेसी हामी पापको शक्तिबाट के हुँदै जान्छौँ? छुटकारा हुँदै जान्छौँ। हिजो गरेको गल्ती दोहोऱ्याउनु छोड्छौँ। आमेन। हिजो गरेको पापहरू दोहोऱ्याउनु छोड्छौँ, किनभने दिन प्रतिदिन हामी बलवन्त हुँदै जान्छौँ अनि हाम्रो पापको मात्रा घट्दै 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 जान्छ। हामी एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जान्छौँ। हालेलुया। यो चाहिँ प्राणको क्षेत्रमा आउँदै गर्दाखेरि अनि भोलिको दिनमा चाहिँ हामी फेरि खालि पावर अफ सिनबाट मात्रै होइन, प्रेजेन्स अफ सिन, पापको उपस्थितिदेखि नै पनि हामी के हुन्छौँ भन्नुहोस् त? हामीलाई बचाइनेछ, उद्धार गरिनेछ। हालेलुया। भोलिको दिनमा चाहिँ पापको उपस्थितिदेखि जब हाम्रो शरीर महिमित हुन्छ, त्यसो अहिले चाहिँ यो शरीरमा चाहिँ पापले बास गरेको छ। त्यसले गर्दा शरीरतिर मन लगायो कि पाप गरौँ गरेर लागिहाल्छ। आत्मामा मन लगायो कि परमेश्वरको धार्मिकतामा बग्छ। शरीरमा मन लगायो कि अघि होइन बिहा गरेको मान्छे पनि सुइसुरा पारेर दिदीबहिनी देखेपछि गर्दै हिँड्दै गरेको हुन्छ। दिदीबहिनीहरू पनि त्यस्तै भएर कति ठाउँमा प्रभु पाउनेहरू पनि, प्रभु नपाउनेको कुरा गरेको छैन मैले, ममताको छ। किन त यस्तो भएको? शरीरमा मन लगाएर। केमा मन लगाएर अरे? शरीरमा। किनभने शरीर चाहिँ पापको कारणले गर्दाखेरि के हुन्छ अरे? मर्छ। तर आत्मा चाहिँ धार्मिकताको कारणले गर्दाखेरि जिउँछ, बाँच्छ भनेको छ। त्यही कारण म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दै गर्दाखेरि यो शरीर चाहिँ जबसम्म महिमित शरीर प्राप्त गर्दैन तबसम्म यो चाहिँ शरीरमा चाहिँ पापको अवशेषहरू छ, तर आत्मामा चाहिँ धार्मिकताको अवशेष छ। हालेलुया। धार्मिकताको डिएनए छ। अब त्यतिखेर जतिखेर हामी महिमित हुन्छौँ त्यतिखेर चाहिँ हाम्रो शरीरबाट पनि पापको अंश हटेर जान्छ। हालेलुया। न पाप तपाईँको आत्मामा हुन्छ, न पाप तपाईँको प्राणमा हुन्छ, न पाप तपाईँको शरीरमा हुन्छ। तपाईँ पूर्ण रूपमा पवित्र पारिसकेपछि शरीरबाट पनि पाप निस्किसके पछाडि हामीलाई परमेश्वरले पापको उपस्थितिदेखि पनि हामीलाई के गर्नुहुन्छ अरे? छुटकारा दिनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। शद्रक मेशक र अबेदनगोको जीवनलाई हेर्नुभयो भने नि, तिमीले यो ढोगेनौ भनेदेखि तिमीहरू के हुन्छौ? त्यो जलिराखेको आगोमा, दन्किराखेको आगोमा तिमीहरूलाई कसैले पनि बचाउन सक्दैन। त्यतिखेर शद्रक मेशक र अबेदनगोले भन्यो, यदि कसैले यो जलिराखेको आगोबाट बचाउँछ भने हामीले सेवा गरेको परमेश्वरले बचाउनुहुन्छ, यदि त्यसो होइन भने पनि हामी यो मूर्तिलाई ढोक्दैनौँ। भन्नुको मतलब चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ शद्रक मेशक र अबेदनगोको आत्मामा परमेश्वरले काम गर्नुभयो। आमेन। आत्मामा काम गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसबाट उनीहरूलाई आगोमा लगाइयो। आगोमा लगाएको बेलामा आगो भित्रै थियो, तर आगोले डढाएन। भन्नुको मतलब परमेश्वरले चाहिँ त्यो आगोको शक्तिबाट शद्रक मेशक र अबेदनगोलाई बचाउनु भयो। आगोले पोल्न सक्ने शक्तिबाट बचाउनु भयो। त्यस्तै आज आगोको भट्टीमा भएको जस्तै हामी यस्तै साह्रो पापपूर्ण संसारमा हामीलाई खाँदिएको छ, चारैतिर हेर्दा पापै पाप छ, तर पनि हामी साँच्चै रूपमा हाम्रो आत्माको उद्धार भएको छ र विश्वासलाई थामिराख्छौँ भनेदेखि यो पाप संसारमा, पापी संसारमा पनि संसारको अलिकति गन्ध बिना हामी जिउन सक्छौँ। आमेन। पापको अलिकति गन्ध छैन। आमेन भन्नुहोस् न। व्यभिचारको अलिकति गन्ध छैन। आमेन भन्नुहोस् त। भ्रष्टाचारको अलिकति गन्ध छैन। आमेन। यहाँ पनि हामी त्यो जिउन सक्छौँ। अनि अन्तिममा के हो भन्दाखेरि चाहिँ त्यो शद्रक मेशक र अबेदनगोलाई के भन्यो? हे परमेश्वरको मानिसहरू बाहिर निस्केर आओ। त्यतिखेर चाहिँ उनीहरूलाई आगोको प्रेजेन्सबाट पनि परमेश्वरले जोगाउनु भयो। आगोको शक्तिबाट बचाउनु भयो पहिला, अनि आगोको उपस्थितिबाट बचाउनु भयो। जसरी शद्रक मेशक र अबेदनगो त्यो आगोबाट बाहिर निस्केको जस्तै हामी पनि एक दिन यो शरीर जो चाहिँ पापपूर्ण स्वभाव छ त्यहाँबाट बाहिर निस्किन्छौँ, किनभने यो शरीरले महिमित रूप धारण गरिसकेको हुनेछ। हालेलुया। धार्मिकताको लङ टर्म प्रभाव हो यो। हालेलुया। हामी एउटा गीत गाउँ ल। फनफनी घुमेर नाचन भने तपाईँले सुन्नुभएको छ कि? सुन्नुभएको छ? मसँग सिक्नुहोस् ल, एकजना हाम्रो भाइ अहिले युएसमा जानुभएको छ, उहाँले बनाउनु भएको गीत थियो पहिला, फनफनी भनेर बजाउँ, फनफनी घुमेर नाच। ल भन्नुहोस्, येशूलाई महिमा दिनलाई पश्चिमे बादलको घिनतन्तालैमा, पश्चिमे बादलको घिनतन्तालैमा बाँसुरी बज्यो बज्यो। अब मैले पनि बिर्सेको छु। तर मैले जानु तपाईँलाई लानु खोजेको चाहिँ के भन्छ, धार्मिकताको सुन्दर वस्त्र लगा जाउँ महिमा दिन येशूलाई भन्छ। धार्मिकताको सुन्दर वस्त्र लगाएर परमेश्वरलाई महिमा दिन आऊ है। त्यो धार्मिकताको वस्त्र कसरी लाउने? त्यो चेतनामा जिउने। प्रभुले मलाई धार्मिक बनाउनु भएको छ। आमेन। उहाँको रगतले मलाई धोएको छ। यो चेतनालाई धुने। अनि अर्को नम्बरमा चाहिँ हाम्रो एक्सनलाई पनि धुने, हाम्रो काम, हाम्रो विचारलाई पनि धुने, प्राणको क्षेत्र पनि हामी आफूले आफूलाई शुद्ध बनाउने, अनि हामी परमेश्वरको उपस्थितिमा जाने। हालेलुया। त्यसलाई चाहिँ हामी धार्मिकताको वस्त्र भन्छौँ। यो कारणले गर्दाखेरि तपाईँको जीवनमा उद्धार आएको छ। आमेन। अनि उद्धार आएपछि के भयो त्यो उद्धारमा भन्दै गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो उद्धारभित्र के के छ? त्यो उद्धारभित्र इटर्नल लाइफ छँदैछ।
धार्मिकताभित्र उद्धार छ भन्नुहोस्, धार्मिकताभित्र उद्धार छ, उद्धारभित्र अनन्त जीवन छ।
धार्मिकताभित्र
सबैभन्दा पहिला कुरा अनन्त जीवन। अनन्त जीवन भनेको के हो? यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले के पाओस् अरे? अनन्त जीवन पाओस्। त्यो अनन्त जीवन भनेको के हो? कहिले पनि अन्त नहुने जीवन। आमेन भन्नुहोस् त। कस्तो जीवन अरे? कहिले पनि अन्त नहुने जीवन, कहिले पनि नसकिने जीवन, नसकिने जीवन, सक्नु मन नलाग्ने जीवन। वास्तवमा परमेश्वरले मान्छेलाई मर्नुको लागि बनाएको होइन। त्यही कारणले गर्दाखेरि त मान्छे मर्न चाहँदैन। मर्न चाहन्छ? मरेर स्वर्गमा जाइहाल्छ भन्दा पनि मान्छे मर्न चाहँदैन। बुढो 90 वर्षको मान्छे पनि आइसियुमा कुद्दै गरेको हुन्छ के बाँच्नुको लागि। मलाई कहीँ पनि नलैजाऊ, म मर्न चाहन्छु भन्दैन मान्छेले, छिटो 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 बाँच्न चाहन्छ। किनभने स्वभावैले मान्छे मर्नको लागि परमेश्वरले बनाएको होइन। आमेन। यदि कोही मान्छे सुसाइड गर्न चाहन्छ, मर्न चाहन्छ भने त्यो नर्मल होइन, दुष्ट आत्मा त्यसले लागेको छ। स्वभावैले मान्छे मर्न चाहँदैन। यो को को हुनुहुन्छ मर्न चाहने? कोही हुनुहुन्छ? कोही मर्न चाहन्छ हात उठाउनुहोस्। अहिले पास्टर बाबु हामी मिलेर भाला पराइहाल्छौँ। कोही मर्न चाहन्छ? चाहँदैन। किनभने परमेश्वरले मान्छेलाई मर्नुको लागि बनाउनु भएको होइन। त्यही कारणले गर्दाखेरि अब परमेश्वरले हामीलाई के दिनुभयो भन्नुहोस् त? अनन्तको जीवन। कहिले पनि के नहुने जीवन? अन्त नहुने जीवन। अन्त नहुने जीवन मात्रै त्यसै बित्थामा बाँचिरहने जीवन मात्रै होइन। यूहन्ना 10:10 अनुसार चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीलाई जीवन दिन आएँ। त्यो चाहिँ कस्तो जीवन अरे? प्रशस्तताको जीवन। त्यहाँ जुन जीवन भन्ने शब्द प्रयोग भएको छ, त्यो जीवन भन्ने शब्द चाहिँ केमा प्रयोग भएको छ भन्नुहोस् त? जोय भन्ने शब्दमा प्रयोग भएको छ। जोय लाइफ भन्छ। जोय लाइफ भनेको चाहिँ परमेश्वरको जस्तो जीवन। कस्तो जीवन अरे? परमेश्वरको जस्तो जीवन। हामी प्रभु पाउनुभन्दा अगाडि पनि बाँचिराखेकै थियौँ, तर त्यो जीवन चाहिँ कस्तो जीवन भन्दा सुखे भन्ने शब्द प्रयोग भएको छ। सुखे लाइफ। कस्तो लाइफ अरे? सुखे लाइफ। कस्तो लाइफ? सुखे लाइफ। कस्तो लाइफ अरे? सुखे लाइफ। दुखे लाइफ नभन्नुहोस् है, त्यो सुखे लाइफ भनेको चाहिँ कस्तो भन्दाखेरि जनावरहरूको टाइपको, एउटा प्राणी टाइपको। मान्छे चाहिँ सामाजिक प्राणी मात्रै होइन, मान्छे चाहिँ आत्मिक प्राणी हो। आमेन भन्नुहोस् त। तर मान्छे चाहिँ एकदमै त्यो जनावरहरूको जस्तो जीवन मात्रै। तपाईँले विचार गर्नुहोस् त, मान्छे जन्मिन्छ, अलि ठुलो हुन्छ, केटाले केटी, केटीले केटा मन पराउँछ, लाली चढ्छ होइन, अनि बिहा गर्छ, छोराछोरी जन्माउँछ, छोराछोरी ठुलो हुन्छ, बुढो हुन्छ, अनि मर्छ। फेरि अर्कोको काम त्यसै गर्छ। त्यति मात्रै हो भने एउटा जनावर भन्दा पनि रड्डी जिन्दगी, गाईको भन्दा रड्डी मान्छेको जिन्दगी लाग्यो मलाई। त्यति मात्रै हो भने चाहिँ। किन भन्दै गर्दाखेरि गाईले केही गर्नुपर्छ? पर्दैन। खानेकुरा कसले लिएर दिन्छ? मान्छेले। खोले कसले लिएर दिन्छ? मान्छेले दिन्छ। अनि मान्छेको गोबर कसैले सोर्छ? सोर्छ भन्नुहोस् त। गाईको चाहिँ फेरि कसले सोर्छ? मान्छेले। आमा, होइन, गाई ठुलो कि मान्छे ठुलो? गाई ठुलो जस्तो। गाईको काम के हो? जम्मा जम्मी आए दुध दिन्छ, नआए सुतिबस्छ। दुध पनि कर गरेर बल गरेर निकाल्छु भन्छ गाईले। त्यो दुध निकाल्नु पनि मान्छेले बल गर्नुपर्छ। यस्तो नारी दुखेर को कसले दुध दुहुनु भएको छ? दुध दुहुनु भएको छ कसैले? तपाईँले जीवनमा कहिले दुध दुहुनु भएको छ? दुध दुहुनु भएकोलाई थाहा छ कतिको नारी दुख्छ भनेर। हैरान भएर दाँत किटेर कतिखेर घुमाएर दिने हो थाहा हुँदैन। उस्तै मान्छेले यस्तो घुमाएर दिएर बेहोस बनाइदिन्छ त्यो गाईले। त्यही दुध दुहुनु पनि खुट्टा बाँधेर गर्नुपर्छ। त्यति मात्रै जिन्दगी हो भने त मान्छेको जिन्दगी त खतम छ त। तर सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, मान्छे चाहिँ खालि सुखे लाइफ मात्रै होइन, जोय लाइफ भनेको चाहिँ नि प्रशस्तताको जीवन भनेको चाहिँ परमेश्वरको जस्तो जीवन छ, परमेश्वरले हामीलाई त्यस्तै जीवन फेरि दिनुभएको छ। आमेन। केमा भन्दाखेरि जब हामी परमेश्वरमा फेरि पनि हामी धार्मिकता बनाइएको छ, त्यो जीवन पछाडि चाहिँ हामीलाई परमेश्वरको जस्तो जीवन, गड काइन्ड अफ लाइफ। परमेश्वर जहिले तहिले दुखी हुनुहुन्छ? हुनुहुन्छ? परमेश्वरलाई के अभाव छ? छैन। परमेश्वर मर्नुहुन्छ? परमेश्वरले हामीलाई त्यस्तै जीवन दिनुभएको छ।
त्यही क्वालिटीको लाइफ, त्यही नेचरको लाइफ परमेश्वरले हामीलाई दिनुभएको छ। केमा भन्नुहोस्? उद्धारभित्र, धार्मिकताभित्र। अर्को नम्बरमा त्यही उद्धारभित्र हामीलाई श्रापबाट पनि के गर्नुभएको छ? त्यो धार्मिकताभित्र उद्धार छ, उद्धारभित्र के छ? श्रापबाट पनि छुटकारा छ। गलाती 3:13 कसैले पढ्नुहोस् त, गलाती 3:13।
हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई, ख्रीष्टले व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
सुन्नुहोस् है, काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। येशू ख्रीष्टले क्रुसमा मर्दै गर्दा, सुन्नुहोस् है, क्रुसमा मर्दै गर्दा उहाँको वस्त्र खोसिँदै गर्दा हामीलाई धर्मी मात्रै बनाउनु भएन, हामीलाई श्रापबाट पनि मुक्त पारिसक्नु भएको छ। हालेलुया। धार्मिकताको असर चाहिँ के भएको छ? हामी श्राप मुक्त भएका छौँ। आमेन भन्नुहोस् त, हालेलुया। तर धेरैपल्ट सुन्नुहोस्, धेरैपल्ट हाम्रो शरीरको क्षेत्रहरूमा, के को क्षेत्रमा अरे? शरीरको क्षेत्रमा, प्राणको क्षेत्रमा श्रापले काम गरिराखेको हुन्छ। किनभनेदेखि चाहिँ आत्मामा चाहिँ हामी पूर्ण रूपमा स्वतन्त्र भएको हो, शरीरको क्षेत्रमा चाहिँ हामीले घोषणा गरेर त्यसलाई खेद्नुपर्छ। आमेन भन्नुहोस् न, आमेन। उदाहरणको लागि चरा चाहिँ उडिसकेको छ, तर त्यसको गुण र सुली त्यहाँ छ। त्यो गुण र सुली चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? सोर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। अनि तपाईँ र मेरो जीवनमा पनि विभिन्न किसिमको श्रापहरूले काम गर्छ भनेदेखि यो विषयमा अब फाल्टै एउटा विषयवस्तु हो। श्रापले काम गरेको कसरी थाहा हुन्छ भन्दै गर्दाखेरि बाउबाजेको जे कमी कमजोरी छ त्यही कमी कमजोरी हाम्रोमा आयो भने, बाउबाजेको जे के भन्छ रोग छ त्यही रोग छोराछोरीमा पनि आयो भनेदेखि त्यो के हो भन्नुहोस् त? श्रापको कारणले गर्दा। घरिघरि घरिघरि एउटा कुरा दोहोरिरहन्छ भनेदेखि, तपाईँले केही गर्दा पनि तपाईँले उन्नति गर्न सक्नु भएको छैन भनेदेखि तपाईँ घरि पनि घरि पनि एक्सिडेन्टमा परिराख्नुहुन्छ। जस्तो बाउले 3टा बिहा गरे, तपाईँले 4टा पुऱ्याउनु भयो, त्यो के हो? श्रापको कुराहरू हो। त्यो किन आयो त्यसरी भन्दै गर्दाखेरि चाहिँ अब आत्मामा तपाईँ स्वतन्त्र भए पनि प्राणको क्षेत्रमा चाहिँ तपाईँले के गर्नु भएको छैन, शरीरको क्षेत्रमा तपाईँले तोड्नु भएको छैन। त्यसलाई हामीले तोड्नु पर्ने हुन्छ, किनभने येशूले अघिबाट त्यसको निम्ति मूल्य तिरिसक्नु भएको छ। आमेन। यो विषयमा तपाईँले छुट्टै एउटा विषयवस्तु बनाएर विषयवस्तुलाई हेर्नुपर्ने हुन्छ। यो विषय हामीसँग अहिले समय छैन, तर तपाईँलाई म यो कुरा केही कुरा जानकारी दिन चाहन्छु। यदि त्यस्तो परिस्थितिमा तपाईँ हुनुहुन्छ भने उहाँले गलाती 3:13 पद अनुसार त्यो सबै कुरा तपाईँले बोलेर क्यान्सल गर्नुपर्ने हुन्छ। आमेन। मेरो जीवनमा पिता पुर्खादेखिको सबै श्रापहरूले काम गर्ने छैन। मेरो बाउले यसो काम गर्यो, म त्यही काम बिगार्ने छैन। आमेन भन्नुहोस् त। मेरो बाउको यो रोग थियो, त्यो मेरो जीवनमा आउने छैन। त्यो श्रापलाई म येशूको नाममा तोड्दछु। हालेलुया। बाउबाजेबाट आफ्नै कामद्वारा तपाईँ अनेक गर्दाखेरि असफल भयो, तपाईँ पनि असफल, केही कुरा गर्नु खोज्यो, इधर कुछ करता है उधर भङ्गै होता है भने जस्तो भइरहन्छ भनेदेखि त्यो श्राप हो। परमेश्वरले साँपलाई श्राप दिनुभएपछि के भयो भन्नुहोस् त? श्राप दिएको कारणले गर्दाखेरि, श्राप दिएको कारणले गर्दा घस्रेर हिँड्नुपर्ने भयो। होइन म उठेर हिँड्छु भने अलिकति उठ्नु खोज्यो, के हुन्छ? साँप फेरि पनि भुइँमा लथ्र भयो। एकछिन गऱ्यो, स्यापस्याप गऱ्यो, फेरि स्याप भयो। उठ्नु खोज्यो, स्याप भयो। अनि श्रापको अन्डरमा छ भने मान्छे बडो सङ्घर्ष गरेर केही हुनु खोजेको जस्तो हुन्छ, फेरि पनि बार्लाङ बुर्लुङ। केही हुनु खोजेको जस्तो हुन्छ, फेरि पनि के बार्लाङ बुर्लुङ। त्यो श्रापको कारणले गर्दा धेरैपल्ट हुन्छ। हामीले यसलाई के गर्नुपर्ने हुन्छ? तोड्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। केही कुरामा बढ्नु खोज्यो फेरि झरिगयो, बढ्नु खोज्यो झरिगयो। अर्को नम्बरमा कति परिश्रम गर्दाखेरि पनि सिउडी र काँडा उमार्छ, काँडा उमार्छ। कति परिश्रम गर्दा तपाईँको उन्नति नै हुँदैन भने श्रापको अन्डर हुनुहोस् तपाईँ। तैँले मेहनत गर्नेछस्, पसिना बगाउनेछस् र पनि तँलाई भूमिले के गर्नेछ अरे? सिउडी र काँडा उमार्नेछ। भन्नुको मतलब तपाईँले गरेको काममा तपाईँले सफलता पाउनु भएको छैन, यो श्रापको कारण हो। आमेन भन्नुहोस् त। त्यसलाई के गर्नुपर्छ? 9मा 9 पल्ट फेल भयो भने त्यो के हो? उन्नति हुनु नदिएको कुरा हो त त्यो। प्रसव वेदना एकदमै बेसी हुनु पनि के हो? श्रापको कुरा हो। पतिले, तेरो पतिले तँलाई के गर्नेछ अरे? छोरी मान्छेलाई अधीन गर्दैछ। बुढाले अधीन गर्नु खोज्नु चाहिँ श्राप हो, आफै अधीनतामा बस्नु चाहिँ फेरि के हो भन्नुहोस् त? आशिष हो। यहाँ सुन्नुहोस् है, बाइबलमा नयाँ नियममा यसरी भनेको छैन, ए पति हो आफ्नो आफ्नो पतिलाई अधीनमा राख भनेको छैन। के भनेको छ? प्रेम गर। तर पत्नीहरूलाई चाहिँ के भनेको छ? आफ्नो आफ्नो पतिको केमा बस? अधीनमा बस। जबरजस्ती अधीनमा पार्नु खोज्नु चाहिँ श्राप हो। अधीनमा पार्नु खोज्दा तँ कहाँ गइस्, किन त्यसलाई यसो गरी फर्काएर हेर्दैछस्? श्रीमानले हत्तु पारेको छ भनेदेखि के को अधीनमा अरे त्यो? श्रापको अधीनमा। के को अधीनमा? श्रापको अधीनमा। श्रीमानले बडो प्रेम गर्दैछ भने तपाईँ के को अधीनमा हुनुहुन्छ? धार्मिकताको अधीनमा। हालेलुया, हालेलुया। बाउले पहिला आमा कुट्थ्यो अनि छोराले पनि बुढी कुट्नु थाल्यो भने के श्राप आयो। बाउले श्रीमतीलाई बडो माया गर्थ्यो अनि छोराले पनि श्रीमतीलाई माया गर्यो भने त्यो फेरि के भयो? आशिष बग्यो। त्यो के भयो अरे? आशिष बग्यो। आशिष पनि बग्छ, श्राप पनि बग्छ। तर हाम्रो प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्, किनभने उहाँले हामीलाई हाम्रो सबै श्रापहरू तोड्नु भएको छ, अघिबाट मूल्य तिरिसक्नु भएको छ। त्यही पद अनुसार हामी येशूको नाममा त्यसलाई तोड्न सक्छौँ। आमेन, हालेलुया। सुन्नुहोस् है, यो श्रापबाट पनि हामीलाई परमेश्वरले के गरिसक्नु भएको छ? मुक्ति दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। यो एकदमै तपाईँले बुझ्नुपर्ने कुरा, हामीलाई श्रापबाट मुक्ति, यो धार्मिकताकै परिणाम हो। अर्को नम्बरमा चङ्गाई पनि के को परिणाम हो? उद्धारको परिणाम हो। उद्धार चाहिँ के को परिणाम हो? धार्मिकताको पुनर्स्थापनाको परिणाम हो। चङ्गाई पहिलो पत्रुस 2:24 भन्छ, उहाँले खानुभएको कोर्राको चोटहरूमा हामी के भइसकेका छौँ? के भइसकेका छौँ अरे? निको भइसकेका छौँ। प्रभुले अब अहिले निको पार्नु न, प्रभु मलाई निको पार्नुहोस् भन्यो अरे, अनि निको हुँदैन, हस्पिटल कुद्यो। सुन्नुहोस् है, कुरा चाहिँ के भएको छ यहाँ भन्दै गर्दाखेरि चाहिँ हामी के भइसकेको छौँ? के भइसकेको छौँ? उहाँले खानुभएको कोर्राको चोटहरूमा पहिलो पत्रुस 2:24 पढ्न सक्दैछ। पहिलो पत्रुस 2:24 पढ्नुहोस् त। चङ्गाई चाहिँ धार्मिकताको परिणाम हो। पहिलो पत्रुस 2:24, पहिलो पत्रुस 2:24।
हामी पापको लेखी मरेर
हामी पापको लेखी मरेर
धार्मिकताको लेखी जियौँ
धार्मिकताको लागि, लेखी भनेको चाहिँ लागि जिउँ
भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो।
भनी आफ्नै शरीरमा आफ्नो के बोक्नु भयो अरे? पाप बोक्नुभयो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। त्यहाँ ठ्याक्कै हेर्नुहोस् है, हाम्रो पापहरूको निम्ति मरिसकेपछि उहाँले के, त्यसको ठ्याक्कै उतापट्टि के भएको छ भन्नुहोस् त? उहाँ फेरि पढ्नुहोस्।
त्यही अगाडि
उहाँकै कोर्राको चोटहरूले हामी के भयौँ अरे?
हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी
सुन्नुहोस् है, पापको लागि मरेर धार्मिकताको निम्ति जिउँ भनेर
उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो।
उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, धार्मिकताको निम्ति उहाँले पेनल्टी तिर्दै गर्दाखेरि चाहिँ, मूल्य चुकाउँदै गर्दाखेरि चाहिँ उहाँले खालि हामीलाई धर्मी बनाउनुको लागि मात्रै होइन, हामीलाई निको पार्नुको लागि पनि भएछ। भनौँ धार्मिकताको परिणाम चाहिँ चङ्गाई पनि रहेछ। आमेन भन्नुहोस् त। धार्मिकताको परिणाम चङ्गाई हो, पापको परिणाम रोग हो। धार्मिकताको परिणाम जीवन हो, पापको परिणाम मृत्यु हो। हालेलुया। यो सबै कुरा क्रिस्चियनहरूले जे जे पाउँछ के को कारणले गर्दा पाएको हो भन्नुहोस् त? धार्मिकताको कारणले गर्दा पाएको। के को कारणले गर्दा पायो अरे? धार्मिकताको। मसँग भन्नुहोस्, मैले जे जे कुरा पाउँछु त्यो धार्मिकताको कारणले गर्दा पाउँछु। यदि म विश्वासद्वारा धर्मी भइसकेको छु भने विश्वासद्वारा निको पनि भइसकेको छु। त्यही कारणले गर्दा जब जब बिराम हुन्छु, इनकेस भइगयो भने प्रभु निको पार्नु भन्नु चाहिँ बडो मूर्खता हो। मैले के भन्नुपर्छ भने उहाँले खानुभएको कोर्राको चोटमा म निको भइसकेको छु, प्रभु धन्यवाद। बिमार मेरो जीवनमा तेरो कुनै अधिकार छैन, किनभने धार्मिकता आएको कारण म निको भइसकेको छु। हालेलुया। सुन्नुहोस् है, यो चङ्गाई भन्ने कुरा नि परमेश्वरले पस्केर राखिदिएको भात जस्तो हो। अब आफै लु खुवाए, प्रभुले खुवाइदिनु हुन्न, अब आफै खानुपर्छ। आमेन भन्नुहोस् त। सुरु सुरुमा चाहिँ विश्वासीहरू सानै हुन्छ र आत्मामा बढेको हुँदैन र पास्टरले प्रार्थना गर्दा च्वाट्टै, पास्टरले प्रार्थना गर्दा च्वाट्टै, बिस्तारै बिस्तारै जाति हुनु छोड्छ र हस्पिटल कुद्छ। अनि उसलाई लाग्छ पास्टरको अभिषेक सकियो। पास्टरको अभिषेक सकिएको होइन, तपाईँको बेहोरा सकिएको। पास्टरको अभिषेक सकिएको होइन, तपाईँको बेहोरा सकिएको। किन भन्दा गर्दाखेरि चाहिँ उहाँले खानुभएको कोर्राको चोटमा म निको भइसकेको छु।
आमेन।
त्यो चङ्गाइलाई चाहिँ विश्वासद्वारा प्राप्त गर्ने हो। आमेन।
आमेन।
तपाईँ रोगी, सुन्नुहोस् है, रोग लागिसके पछाडि तपाईँले घोषणा गरेको गरेकै गर्नुभयो भने तपाईँ निको हुनुहुन्छ, तर रोग लाग्नुभन्दा अगाडि पनि तपाईँले घोषणा गर्नुभयो भने तपाईँ बिमार हुनुहुन्न।
आमेन।
आमेन, हालेलुया।
आमेन।
कोही कोही बेला भन्नुहोस् त, कोही कोही बेला हामी बिमार हुनुको कारण परमेश्वरले हामीलाई प्रेम नगरेको कारणले गर्दा होइन, क्रुसको शक्ति कम भएको कारणले गर्दा होइन, हाम्रो बेहोरा सकिएको कारणले गर्दा।
हालेलुया। कोही कोही बेला
किनभने सुन्नुहोस् है, दुनियाँभरिको कुरा चाहिँ बोलेको बोलेकै बोलेको बोलेकै गर्छ, तर चङ्गाइ कहिले पनि बोल्दैन। उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु, धन्यवाद प्रभु, हालेलुया, धन्यवाद तपाईँले मलाई निको पार्नु भएको छ। आमेन। I cannot be sick, म बिमारी हुन सक्दिनँ। हालेलुया, म चङ्गाइ भएको छु, म निको भएको छु। किनभने आज तपाईँ निको हुनुभयो, कोही मान्छे बिमारी छ, आज प्रार्थना गरेर निको हो भने नि प्रभुले आज निको पारेको होइन, 2000 वर्ष अगाडि निको पारिसक्नुभयो। आज तपाईँले प्राप्त गरेको मात्रै हो। तपाईँको अकाउन्टमा 2000 साल पहिला अगाडि नै पैसा आइसकेको, आज चाहिँ अल्छे मान्छे गएर एटिएममा लगाएर निकाले पैसा। हालेलुया। सुन्नुहोस् है, मेरो एकजना भाइ बाहिर छ, बेला बेलामा घरको लागि केही पैसाहरू पठाउनु पऱ्यो भने उहीँबाट कढाइसकेको हुन्छ, टिङलिङै पैसा बच्छ, तर अब नभ्याएर अब निकाल्नु ब्याङ्कमा जानु पाएन भने के हुन्छ, त्यो आए तापनि मेरो हातमा आउँदैन। त्यस्तै तरिकाले तपाईँको आत्मामा के आइसकेको छ भन्नुहोस् त, चङ्गाइ आएको छ। आमेन। पापको कारणले गर्दाखेरि पाप के भन्छ, के रोग आएको भने धार्मिकताको कारणले गर्दा चङ्गाइ आइसकेको छ। हालेलुया। अब यो चङ्गाइ चाहिँ कहाँ छ भन्नुहोस् त, आत्मामा छ। आत्माबाट निकालेर पिउनु नसक्ने अल्छेहरू भए हामी भएको कारणले गर्दाखेरि हामी रोगी भइरहन्छौँ। कतिपल्ट त मूर्खताबाट हामी रोगी हुन्छौँ, किनभने नखानु भनेको कुरा खान्छौँ, नजानु पर्ने ठाउँमा जान्छौँ, शरीरलाई वास्ता गर्दैन। त्यो एउटा कुरा भयो भने अर्को चाहिँ हामी के भन्छौँ, मूर्ख। उहाँले खानुभएको कोर्राको चोटमा हामी निको भएको छ। आमेन। विश्वासद्वारा प्राप्त गर्ने धार्मिकताको चाहिँ सुन्नुहोस् है, तपाईँ धर्मी हुनुको परिणामै हो चङ्गाइ पनि। आमेन भन्नुहोस् त। अनन्त जीवन पनि तपाईँ धर्मी हुनुको परिणाम हो, तपाईँको प्रशस्तताको जीवन पनि तपाईँ धर्मी हुनुभएको परिणाम हो, तपाईँले राज्य गर्ने, वृद्धि गर्ने, प्रशस्तता हुने पनि तपाईँ धर्मी भएको कारणले गर्दा हो। सबै किसिमको आत्मिक आशिषहरूले तपाईँ परिपूर्ण हुनु पनि तपाईँ धर्मी भएको कारणले गर्दा हो। त्यही कारण एफिसीको 3 कसैले पढ्नु, एफिसीको 3, एफिसीको
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्,
हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर पिताको प्रशंसा होस्,
जसले हामीलाई स्वर्गीय स्थानहरूमा
जसले हामीलाई स्वर्गीय स्थानहरूमा
हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हालेलुया। हरेक आत्मिक आशिषहरूले ख्रीष्टमा हामीलाई के दिइसक्नु भएको छ? आशीर्वाद दिइसक्नु भएको छ। सुन्नुहोस् है, पापको कारणले गर्दा परमेश्वरले हामीलाई श्राप दिनुभयो, तर अब हामी ख्रीष्ट येशूमा धर्मी भएको कारणले गर्दा, धार्मिकताको कारणले गर्दा फेरि ख्रीष्टमा हामीलाई परमेश्वरले के दिइसक्नु भएको छ? आशिष दिइसक्नु भएको छ। आमेन। अब हामी प्रभु मलाई आशिष दिनुहोस् होइन, अब विश्वासीले जान्नु पर्यो प्रभुले मलाई आशिष दिइसक्नु भएको छ। हालेलुया। अब चाहिँ हामी धन्यवाद दिनु पर्यो। अब चाहिँ नि सुन्नुहोस् है, धेरैजना क्रिस्चियनहरू चाहिँ भिखारी, बाह्र मासे भिखारी जस्तो। अब यति नै क्रिस्चियन एकातिर र उतापट्टि माग्ने, यति नै माग्ने उतापट्टि राख्यो भनेदेखि नि माग्ने भिख माग्नुमा क्रिस्चियनले जितिहाल्छ। परमेश्वरले जो अगाडि दिइसकेको छ त्यो पनि मागिरहन्छ। माग त तिमीलाई दिइनेछ भन्ने पद चाहिँ नि मत्ती 7:7 लेखेकै छ, त्यो चाहिँ केटाकेटी विश्वासीको लागि अरे, बढेको लागि चाहिँ देऊ त तिमीलाई दिइनेछ। हालेलुया। हामीले खालि माग्नु जानेको छ, त्यसले त्यसले मागे मागे मागिरह्यो। अब म अहिले 40 वर्ष पुगिसकेँ, 40 भन्दा माथि पुगिसकेँ, कति माथि चाहिँ म भन्दिनँ, तर माथि पुगेँ, 40 भन्दा माथि पुगिसकेँ। अब अहिले पनि आमालाई मैले लिटो बनाइ मागिरहेँ, आमाकै काखमा बसिरहनु खोजेँ, सबै कुरा आमा बाबालाई मागिरहेँ भने कस्तो हुन्छ भन्नुहोस् त? सानो भइदियो त नानी सबैले खेलाउनु मनपर्छ। 40 वर्षपछि मलाई खेलाऊ भनेर काखमा गयो भने के हुन्छ? समस्या हुन्छ। त्यो कारणले गर्दा अब हामी धार्मिकताको चेतनामा बढ्नुपर्छ। आमेन भन्नुहोस् त। मसिनो नानीहरूलाई कतिको बुझ्दैछ थाहा छैन, केही बुझेन भने सुनिराख्नु, ठुलो भएर बुझ्छ। हालेलुया। मेरोमा एकजना मामाको छोरा थियो, छ अहिले पनि। अनि उसले मेरो घडी मेरो बुवाले मेरो एउटा घडी ल्याइदिनु भएको थियो, अनि घडी चाहिँ उसले लगाएर गयो। अनि ए नानी तिम्रो घडीमा अहिले कति बज्यो भनेर सोधेको थियो मान्छेले। अहिले भरे बज्छ, उसले त अहिले भरे बज्छ अरे, बज्नु भनेको चाहिँ टिङ टिङ जस्तो लागेछ क्या, कति बज्यो टाइम उसलाई याद भएन, सानै थियो नि त, अहिले भरे बज्छ अरे। उसले कुरै बुझेन। त्यस्तै गर्दा तपाईँले अहिले बुझेन भने भोलि पर्सि बुझ्छ। त्यो घडी अहिले भरे बज्छ भनेको चाहिँ तपाईँको भोलि पर्सि दिमागमा घन्टी लाग्छ। सुन्नु चाहिँ सुनिराख्नुहोस्। आमेन। अलिअलि पस्दैछ, पस्दैछ कि पुछर बाँकी छ? एकजना सरले पढाउँदै थियो अरे, घुस्यो भनेको अरे एकजना, घुस्यो सर पुछार बाँकी छ भन्यो अरे। के चाहिँ रहेछ भनेको त कहाँको सरले पढाएकोमा ध्यान हुँदो रहेछ अरे। एउटा दुलोभित्र मुसा देखेछ अरे, घरिभित्र घरि बाहिर घरि। त्योपल्ट चाहिँ सट्टै पसेर पुछार मात्रै थियो अरे क्या बाहिर। बुझ्दै हुनुहुन्छ? एकपल्ट के भएछ थाहा छ? बिचरा मुसा चाहिँ घेम्पामा फसेछ। कहाँ फसेछ? जाँडै जाँड भएको घेम्पामा फसेछ। अब कसरी निस्किने? निस्किनु खोजेपछि गाह्रो छ। यसो कसैलाई सहायता माग्नु पऱ्यो भनेको त फेरि बाहिर बिरालो घुम्दै रहेछ। अब कि डुबेर मर्ने बेला भयो कि बिरालोले खाएर मर्नु भयो। यो डुबेर मर्नुभन्दा केही त उपाय होला भनेर बिरालोलाई भनेछ, दाजु दाजु मलाई निकाल्नुहोस् न, बरु निकालेर खानुहोस् भनेछ। सट्टै तानेर निकालेछ। निकालिसकेपछि के भन्छ, ओहो म त अहिले जाँडै जाँड भएको छु, तपाईँले अहिले खानुभयो भने तपाईँले मार्ला होइन, म नुहाएर आउँछु, भोलि खानुहोस् भनेछ। अनि उम्केर गयो। बिहानै उठेर अब भोलि खाइन्छ भनेर बिरालो चाहिँ त्यो दुलोमा बस्दो रहेछ। मुसा बाहिर निस्किनु छैन, बाहिर निस्किँदैन दुलोबाट। अनि बिरालोले भन्छ अरे, ए हिजो के सल्लाह थियो, हिजो के सल्लाह थियो भनेर भन्छ अरे। अनि मुसाले के भने थाहा छ? खै हौ दाजु, मातेको बेलामा के के भन्यो माफ गर्नुहोस् है, मातेको बेलामा भनेको के के भन्यो माफ गर्नुहोस् है भन्यो। त्यस्तै अब मैले बुझ्यो भने चुप लाग्छ, खै निन्द्राको बेलामा के के भन्नु, माफ गर्नुहोस् है नभन्नु होला, खाना पछाडि निन्द्राको बेलामा। मैले तपाईँलाई के को विषयमा भन्दैछु? के को विषयमा? धार्मिकताको विषयमा। सुन्नुहोस् है, धार्मिकता हामीले पाइसकेपछि सबै आत्मिक आशिषहरू पनि हामी पाइसकेका छौँ। यही धार्मिकताकै विषयमा हामी प्रशस्तको धनी बन। दोस्रो कोरिन्थी 8:9 कसैले पढ्नुहोस् त।
किनकि हाम्रा प्रभु येशू
किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो,
ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तैपनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट
तैपनि तिनीहरूको खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट
तिमीहरू धनी हुन सक।
तिमीहरू धनी हुन सक। आमेन। अदनको बगैँचामा अभाव थियो, अभाव थियो, सिउडी र काँडाहरू थियो, झारहरू थियो, रोग थियो। त्यहाँ के थियो भने चाहिँ अनन्त जीवन थियो, प्रशस्तता थियो। बगैँचा भनेको के हो? फलै फल, जुन इच्छा लाग्यो त्यही खानु पाउने। आमेन। संसारमा दुई खालको मान्छे हुन्छ अरे, एउटा चाहिँ हुने खाने, एउटा चाहिँ हुँदा खाने। हुने खाने भनेको चाहिँ उसले जे चाहे त्यो खानु सक्छ। हुँदा खाने भए चाहिँ पाएको बेलामा ड्याम्मै खायो, नपाएको बेलामा जसो बस्यो, अजिङ्गर स्टाइलमा। परमेश्वरले हामीलाई हुँदा खाने होइन, हुने खाने बनाउनु भएको थियो अदनको बगैँचामा।
पापको कारणले गर्दाखेरि हामी त्यो अभावमा झऱ्यौँ। अब फेरि हामी धार्मिकतामा परिणत भएपछि जसै हाम्रो जीवनमा धार्मिकता रेस्टोर हुँदै जान्छ, त्यसै हाम्रो जीवनमा प्रशस्तता पनि आउँदै जान्छ। आमेन, हालेलुया। धार्मिकता तपाईँको जीवनमा बढ्यो भने मसँग भन्नुहोस् ल, मेरो जीवनमा धार्मिकता बढ्दा प्रशस्तता बढ्छ। मलाई केही कुराको घटी हुँदैन, किनभने म फेरि अदनको बगैँचामा पुनर्स्थापित हुन्छु। पहिला अदनको बगैँचाबाट बाहिर निस्किनुको कारण पाप हो। अब धार्मिकता पाएपछि त्यही बगैँचामा फर्किन सक्छु, किनभने त्यो बगैँचा चाहिँ प्रशस्तताको ठाउँ हो। हालेलुया। अब म जानु चाहिँ गएको छुइनँ, तर साथीभाइहरूले जाने साथीभाइले भनेको, अब उहाँहरूले पनि सायद त्यसको साक्षी दिनुहुन्छ होला, युएसबाट आउने व्यक्तिहरूले, त्यहाँ बडो प्रशस्तता हुन्छ अरे। जे पनि खानेकुराको प्रशस्तता कति हो कति हो। कतिजना मान्छेले त मासु त हेर्नु पनि मान्नु छोडेको छ अरे, बरु यताको गुन्द्रुक पो खाइन्छ अरे। मैले सुनेको है, पास्टर ठिकै हो। खानेकुरा कति कति हो, स्याउ त त्यसै लडिराखेको हुन्छ अरे। त्यो स्याउ बारीमा गरे पहिला पहिला आलु चाहिँ नि अहिले मात्रै बेच्न थालेको, नत्र भने चाहिँ आलु उनीहरूले हरियालीको लागि रोप्थ्यो अरे, अनि जसले खुनेर लाँदा पनि हुने। पछि पछि चाहिँ अरूले खाँदो रहेछ भनेर त्यो सानो यतातिर हुन्छ सानो ट्रक जस्तो हुन्छ त्यो पछाडि उभाएको, त्यो त एक भरि दिइहाल्थ्यो अरे मान्छेले, त्यसै दिन्थ्यो अरे। अहिले अब यताबाट बर्मातिरबाट कता नेपालतिरबाट गएपछि मान्छेले खान थाल्यो होला, अनि अलिअलि बेच्थ्यो, नत्र भने यति साह्रो धेरै प्रशस्त त एउटा संसार हो नि त त्यो त, अदनको बगैँचा पनि होइन त्यो। त्यस्तै प्रशस्तता त हाम्रो जीवनमा परमेश्वरले दिन सक्नुहुन्छ, आत्मामा पनि शरीरमा पनि। भन्नुहोस्, आत्मामा पनि भन्नुहोस् त, शरीरमा पनि। अदनको बगैँचामा आत्मामा मात्रै होइन, शरीरमा पनि प्रशस्तता थियो। बगैँचा चाहिँ एउटा मात्रै फलले हुँदैन, थुप्रो किसिमको फल चाहिन्छ। भिन्न भिन्न किसिमको फल परमेश्वरले लाउनु भएको थियो। हालेलुया। हेरचाह र गोडगाड मात्रै गर्नुपर्ने। आमेन भन्नुहोस् त। हेरचाह र गोडगाड मात्रै गर्नुपर्ने, अरू सबै परमेश्वरले आशिष दिनुहुन्थ्यो। थोरै मेहनतमा धेरै आशिष। धार्मिकता फर्केको मान्छेको जीवनमा थोरै परिश्रम गर्दा पनि धेरै आशिष हुन्छ। धार्मिकता छैन भने धेरै परिश्रम गर्ने, त्यति आशिष पाउने, हैरान जिन्दगी। हालेलुया। सुन्नुहोस् है, यो चाहिँ धार्मिकताले स्थापित गर्ने चिजहरू हो। धार्मिकताले तपाईँको जीवनमा के कुरा रेस्टोर गर्छ। अब यो धार्मिकताको कुराहरू कसरी प्रकट गर्न सकिन्छ, धार्मिकताको शिक्षामा कसरी अगाडि बढ्न सकिन्छ, यो कुरालाई म नेक्स्ट सेसनहरूदेखि म तपाईँलाई एक दुईवटा सेसनमा केही कुरा बताउने कोसिस गर्नेछु। अहिले हामी छोटो ब्रेक गर्नेछौँ, सायद चियाको समय होला, 20 मिनट आधी घन्टा कतिको सेसन हामी ग्याप गरेर फेरि पनि हामी यहाँनिर सहभागी हुनेछौँ।